हो, त्यो जुनको खप्परमा लेखेको छैन, आउँदैन। हामी त भाग्यमानी हो, भाग्यमानी हो।
भाग्यमानी हो, भाग्यमानी मात्रै आउँछ नि यहाँ।
भाग्यमानी मात्रै आउँछ यस्तोमा। भाग्यमानी, इमान्दारी, सच्चा प्रेमी, मनमा धर्म भएको मान्छे मात्रै आउँछ यहाँ।
ओहो,
पापी र क्रोधी अपराधी त तपाईँको यो हामीले काम गरेर हेर्दा पनि तिनीहरूलाई रिस उठ्छ।
यतै हुँदै जलेको नि, अझै पनि डोप। दर्शकवृन्द, यति बेला हामी बाघ खोला क्रस हुँदैछौँ, जहाँ कटारेमा रहेको फायरलाइन विस्तार कार्य चाहिँ फाइनली सकिएको छ भने तल तपाईँहरूले बाघ खोलामा दुईवटा पाइप विस्तार गरिएको पनि तपाईँहरूले देखिरहनु भएको छ। बाघ खोलामा केही हदसम्म पानी पनि रहेछ, माछा पनि रहेछ बाघ खोलामा। बाघ खोलाको यो क्रसिङ पाइपमा यति बेला हामी आइपुगेका छौँ। निकै गजबले चाहिँ नि यो पाइपहरू यहाँ विस्तार गरिएको रहेछ। यसरी यहाँ पनि सकिसकेको छ। हामी कहाँदेखि जाने हो? कोही साथीहरू यताबाट जाँदै हुनुहुन्छ भने कोही यताबाट सिधै। ल, बाघ खोला कटिसकेपछि बडो अप्ठ्यारो ठाउँ रहेछ हौ, महा अप्ठ्यारो ठाउँ रहेछ। ढुङ्गा चाहिँ सानो मात्रै लडाइदिनुहोस् है। ल, मा भिड रहेछ। ल। ल है साथीहरू, चर्कै पर्यो। ल चार पाउ हेर्नु पर्ने रहेछ खास। पर ल है,
यो बाटो अस्ति नै म झन् यता झरेको होइन, तर यो बाटो
सिप्ले भने सिधै बाघ खोलाको किनारमा पुग्ने रहेछ।
यताको र्याप फेरि खतरा छ। ए कहाँ ढुङ्गा झारेको हौ?
बचपनको याद आयो क्या हो ज्ञान दाइ?
हजुर हजुर, बचपनमा खुब खेलिन्थ्यो जस्तो लाग्छ यो भर्नातिर।
बचपनको। ओहो, ल यो त
यो हो नि, यो हो नि
ल।
अब के गर्नु, यस्तै छ रमाइलो।
प्राकृतिक
हजुर, झर्दैमा
मनोरञ्जन।
बहुत डह्रो पो हुन्छ त यो त,
झऱ्यो भने तल मुढा पुग्नै थिएन।
अड्किहाल्छ नि। यो तपाईँको हामीले यसरी रमाइलो गर्दै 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 होइन 3 लाख जनतालाई चाहिँ पानी खुवाउनु पाइएको छ, त्यही नै हाम्रो ठुलो एकदम यो जन्मको पुण्य।
ओहो, पुण्य कर्म हो।
हजुर, पुण्य कर्म। किनभने हामीले त यो त यस्तो दुःख गरेर तपाईँ जाने होइन, यस्तो यस्तो तपाईँ जाने हाँस्दै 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 तपाईँ जाने 3 लाख जनतालाई तपाईँ जाने बिहानदेखि तपाईँको जाने बेलुकासम्म तपाईँ जाने चाहिने चिजलाई चाहिँ तपाईँ जाने हामीले पूर्ति गर्नु भनेको त यो सानोतिनो चान्तिने कुरो छैन नि।
फाइनली अर्को मैदानमा टारमा आइपुग्यो, अर्को टारमा। ल सबैजना यो तलको खोलादेखि यो टारमा आइपुग्न निकै नै साह्रो परेको अवस्था थियो। सलक्क भएर बसिराख्नु भएको छ सबैजना। हामी चाहिँ यता जान्छौँ। ल सुरु भइसकेको छ। ओहो, अघि यो पारी सब सकेर आएको हामी।
को मेट्न सक्छ, को छेक्न सक्छ भावीले लेखेको हो नि।
आम्मामामा, कस्तो
यो परमेश्वरले जुरेको त कसैले रोकेर रोक्छ?
कस्तो विरक्त लाग्यो म त तपाईँको गीत सुन्दा।
अनि त्यही त कसैले सक्छ? हामी त भाग्यमानी हो, हामीलाई त यो गर्नु लेखिदिनु भएको थियो भगवान्ले, परमेश्वरले जन्मिँदाखेरि। हामी यहाँ छौँ, त्यो जुनको खप्परमा लेखेको छैन आउँदैन। हामी त भाग्यमानी हो, भाग्यमानी हो।
भाग्यमानी हो, भाग्यमानी मात्रै आउँछ नि यहाँ।
भाग्यमानी मात्रै आउँछ यस्तोमा। भाग्यमानी, इमान्दारी, सच्चा, प्रेमी, मनमा धर्म भएको मान्छे मात्रै आउँछ यहाँ।
ओहो,
पापी र क्रोधी अपराधी त तपाईँको यो हामीले काम गरेर हेर्दा पनि तिनीहरूलाई रिस उठ्छ, किनकि तिनीहरूको आत्मा नै नेगेटिभ भएको हुन्छ नि त। आत्मा विचार सब नेगेटिभले भरिएको हुन्छ। हामीले जस्तो त्यो के अरे जनताको लागि, ठाउँको लागि, देशको लागि, हामी भने सबको लागि, हामी एउटाले चाहिँ पुरा देशको लागि, देशकै यो संसारकै लागि एउटा चेतना पनि छ होइन। हामी त्यसो गर्छौँ भने त्यो जो अपराधी पापीहरू एउटा कुण्ठित भएर बसेकाहरू छन् नि, तिनीहरूले त यो हामीले गर्नु त पर जाओस् कि आउनु त, हामीले गरेको देखेर पनि तिनीहरूलाई अहिले मर्नु न बाँच्नु भएको छ भगवान्। उनीहरूलाई पोलेको पोलेको पोलेकै छ क्या। त्यस्तो भएर हजुर।
अघिको गीत फेरि गाइदिनु न, अघिको गीत फेरि गाइदिनु न।
उकाली जनको लहरे बर मैनाले टेकेको, को देख्न सक्छ, को छेक्न सक्छ भावीले लेखेको।
आहा, हामीलाई भावीले नै लेखेर यस्तो
भावीले लेखेको,
जुराइदिएको यो अगाडि हराएको हो।
भावीले नै अराएको, लेखिदिएको, पहिल्यै जन्मिँदाखेरि हामीलाई दिनुभएको थियो।
भावीले लेखिसकेको त छेक्ने रोक्ने तोक्ने हुँदैन।
लेखिसके कसैले छेक्दै सक्दै सक्दैन, सक्दै सक्दैन, जति नै जे गरे पनि सक्दैन।
आज भावीले लेखेकै कारणले गर्दा यो कोकाको पाइपमा चाहिँ काम गर्ने लेखेको रहेछ नि त, होइन?
हो नि। हाम्रो मेयर मिस्टर हर्क साम्पाङको नेतृत्वमा त्यो लेखिएको थियो। त्यो कसैले अहिले रोक्दा छेक्दा पनि सक्दैन, सक्दैन, सक्दै सक्दैन नि।
सक्दैन,
किन परमेश्वर भगवान्भन्दा ठुलो र कोही पनि छैन।
छैन छैन,
तिनीहरू ल्याङल्याङ गर्नु सक्छ, किचकिच गर्न सक्छ, घरिघरि डिस्टर्ब गर्नु खोज्छ, फेरि सक्दैन क्या, सक्दैन सक्दैन सक्दैन, सक्दै सक्दैन नि।
सक्दैन, एक सक्दैन, दुई सक्दैन।
सत्यलाई त के अरे त्यो अपराधीहरूले त सत्यलाई कहिल्यै पनि हराउन सक्दैनन् क्या।
सत्य सत्य नै हो, हर्क साम्पाङ सत्य नै हो।
सत्य सत्य नै हो नि। सत्य न त मेटेर जान्छ, न त घुमेर जान्छ, न त नाचेर जान्छ। सत्य देखा परेर अगाडि निक्छ, विजय भएर छाड्छ क्या।
हर्क साम्पाङ सत्य हो,
एकदम सत्य, त्यहाँभन्दा सत्य त अरू केही पनि छैन नि, केही छैन, त्यहाँभन्दा अरू सत्य नै छैन नि, सत्य नै।
केही छैन।
म तपाईँलाई सित अस्ति अस्तिको इन्टरभ्यूमा भने, मेरो हर्क साम्पाङको आत्माभित्र त एउटा मतलब यस्तो शक्तिको बास छ क्या, जसमा त्यस शक्तिको जो छ नि, अहिले जति हामी सन्धानमा आउँछौँ, हामी पनि भित्र पनि यो होइन कि हामी यहाँ जस्तै आएको त होइन, हामीलाई त्यो भित्रबाट जागेर आएको छ क्या।
हो, होइन, उहाँको त्यो सत्यको उसले
त्यो सत्यको प्रभाव भनेपछि हाम्रो भित्र पनि त्यो सत्यको केही अंश छ। आज यहाँ मान्छेहरू रात दिन गाडीकोमा तेल लाएर तपाईँको के अरे खाजा बोकेर आउनुको कारण के हो?
के हो?
त्यो सत्यताले नै एउटा त्यो पठाइरहेको छ क्या।
हर्क साम्पाङ भन्दा अरू कोही सत्य देख्नु पर्यो भने कतिजना देख्नुहुन्छ?
सत्य अहिले यस्तो अगाडिबाट अब
हर्क साम्पाङ बाहेक अरू सत्य
एकपल्ट गाइडेन्सको रूपमा निक्लिनु भएको त अहिले हर्कसम्म नै देखिन्छ होइन। अब अलिकति इमान्दारी, अलिकति के अरे गलत नगरौँ, इमान्दारी साथले चाहिँ गरौँ, गलतको विरोध गरौँ भनेर आउने मान्छेहरू जतिजना आवाज निकालेर आउँछन् उनीहरू लगभग लगभग सत्यवादी नै हुन्छन्। तर सत्यवादी भएर पनि तपाईँको जो
कतिले त यो सत्यवादीको नाम लिएर चाहिँ होइन,
हजुर
आफू चर्चामा आउनको लागि होइन, केही पाउनको लागि पनि भन्छन् नि त।
हजुर नै
हर्क साम्पाङमा त्यो छ कि छैन?
यस्तो हुन्छ, उनीहरूले मुखले मात्रै म सत्यवादी भनेर जस्तो देखाउनु खोज्छन्, तर ग्राउन्डमा उनीहरूबाट केही निक्लिएको देखिएको हुन्न नि त। त्यहाँबाट उनीहरूले पनि पक्का ग्राउन्डमा चाहिँ एउटा अहिलेको जनताको चाहनाको कुनै पनि समस्याहरू पुरा गर्ने प्रविधिहरू निकाल्छ, त्यो सिस्टमहरू लिएर चाहिँ जनताको चाहनालाई पुरा गर्छ, गरिब दुखीको सेवा गर्छ भने हो त्यसमा के सत्यता हुन्छ। तर मैले चाहिँ यस्तो भने त्यो आवाज बोलेर मात्रै भएन के, मैले जनताको लागि बोलेँ भनेर मात्रै भएन, ग्राउन्डमा लडेर आउनु पऱ्यो नि त, रिजल्ट दिनु पऱ्यो नि त।
हो पऱ्यो पऱ्यो
मुखले त अब त्यही हो, हर्क मेयरले भन्नुहुन्छ नि त, भाषण मिठो मिठो भाषण गरेर म जनताको लागि बोल्दैछु गर्दैछु भनेर त्यो उफ्रेन मात्रै भएन क्या, रिजल्ट दिनु सक्नु पऱ्यो, बेघरको घर हुनु पऱ्यो, तपाईँको खानु नपाएको एकदम मर्नु आँटेको छ भने त्यो घरमा 2 किलो चामल पुग्नु पऱ्यो।
भएन। पऱ्यो।
हो त्यस्तो सत्यता त्यहाँ दुनियाँको सामने देखिनु पऱ्यो नि त।
ओहो
अब यहाँ भनेको मेयरको सत्यता भनेको त काकाकुल धरानको घरमा त अहिले त्यो पानी तपाईँको कलकली पुगिरहेको छ नि त, सबभन्दा ठुलो सत्यता त्यो हो नि त।
ओहो त्यो
त्यो पानी, त्यो पनि पानी कुनै अब पहिला पहिला सुरुमा के अरे उको पुग्यो, के अरे खोल्सा खाल्सी यता धरानको आसपासको पुग्यो। अहिले भनेको त एउटा भनौँ न एउटा भगवान्कै उको बास लिएको त्यो भनौँ 12 क्षेत्रमाथिको हो, त्यो पानी त्यो त एउटा जल, यस्तो जल हो कि ताकि मान्छेले भरेर यहाँ आएर त्यो पूजा गर्न आउँदाखेरि तपाईँको के अरे बदलमा भरेर घरमा लान्छन् र पूजा थानमा राख्छन् त्यो पानीहरू।
रुखमा ओहो
त्यस्तो पवित्र पानी चाहिँ आज धरानी जनतालाई खुवाइरहेछन् घर घरमा, धरानी जनताको धारामा।
घर घरमा धारा धारामा,
अहिले मान्छेहरू के अरे त्यहाँको पानी शरीरमा पर्सनको लागि नुहाउनुको लागि को कहाँ आउनु पर्थ्यो, मन्दिरमा आउनु पर्थ्यो, पर्दैन के, घरमै आइरहेको छ त्यो पानी।
अहिले आफ्नै घरको धारामा।
त्यहाँभन्दा अमृत जल यसरी दिनु भनेको त एउटा भगवान् रूपी शक्तिले मात्रै गरेको हो क्या त्यो।
ओहो
म चाहिँ सिधा भन्छु त्यो।
Thank you so much, धेरै धेरै धन्यवाद सहितमान दाजुलाई।
Thank you sir, thank you. हस्।
हस् हस् हस्। दर्शक महानुभाव, यति बेला हामी निरन्तर फायर लाइन विस्तार गर्दै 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 तारेभिरतर्फ जाँदैछौँ। अघि तपाईँहरूलाई हामीले तारेभिर पनि देखाएका थियौँ, निकै नै डेन्जर थियो। यतै हुँदै जलेको नि, अझै पनि डोब छ यो कालो कालोहरू सबै हो।
ए
यो रुखहरू जलेर
सत्यनाश।
सत्यानाश भएको थियो। विशेष गरेर त्यतादेखिको रुख डढेर पाइपहरू जलेछन् क्या।
अँ
पहिला त्यता रुखै रुख थियो क्या, यहाँ पुरा पहिला त फायर लाइन थिएन,
अँ अँ
रुखको पत्करहरूले चाहिँ झ्याप्पै छोपेको थियो। यता आउँदै यहाँ त पाइप त पुरै जलेको नि।
अँ ऊहरू आएर।
सुरुमा त यहाँदेखि त पुरै जलेको थियो। ल अहिले हामी फाइनली यही स्थानमा आइपुगेका छौँ। दर्शकवृन्द, जोडी बाँधिसकेको छ यो पाइपको दृश्य हामी यस्तो छ। पहिले त एक्लै थियो, यो जङ्गलभित्र चाहिँ नि एक्लै हुँदाखेरि मजा आउँदैन थियो होला, जोडी भएको छ। ल दर्शकवृन्द, यति बेला यहाँ सानो पानी वास आउट गरिएको रहेछ। यसरी हामी निरन्तर यहाँबाट चाहिँ नि अगाडि बढ्दैछौँ, मुहानतर्फ जाँदैछौँ है त।
के
कता अड्काइ पठाउनु भयो?
उही।
ल ल हेर्नु, यो गएको साल जलेको देख्नुभयो?
ए के भएर चिज जलाएर?
आम्मामा, यो त पुरै जलेको थियो। हेर्नु त यहाँ यो जलेको पोहोर जलेर यस्तो यो कालै छ नि, यो कालो।
मरेको स्यालहरू, कुकुरहरू, कुकुरको खुर्सानीहरू।
यो
तर यो पाइपहरू जलाएर काटेर चाहिँ उनीहरूको मनले आनन्द दिन्छ होला कि, तर उनीहरूको नाच सन्तानको उयो काटेको हो कि, नाच सन्तान टुक्रियाको हो, पाइप टुक्रियाको। त्यो यस्तो के खाने पानीहरू भनेको कुरा नि त्यस्तो बिगार गर्नु हुँदैन। मान्छेलाई हेर्नु सकेन गल्ती छ भने होइन, ठिकै छ, यस्तो भएन उस्तो भएन। अब यो पानी ल्याएको त मेयरलाई हेर्नु नसकेर होला होइन। अनि फेरि उसको गल्ती छ र अफिसमा गर्नुपर्ने कामहरू जुन मेयर भएर उसले गर्नुपर्ने कर्तव्यहरू गरेको छैन भने जाने हो, अफिस हटाउने हो। यो दुनियाँले खाने पानी चाहिँ किन काट्नु हो आएर?
ओहो हो,
दुनियाँको आँसु कसैको पसिना अमिलो हुन्छ कि पोल्छ है, अमिलो पसिनाले पोलेको चाहिँ फेरि अकबरे 7वटा खोर्सानीले पोलेको भन्दा साह्रो पोल्छ नि।
ओहो ओहो हो, पक्कै पनि।
उनीहरूको भुँडी पोल्छ, उनीहरूको मन पोल्छ, उनीहरूको।
ओहो ल दर्शकवृन्द, यहाँ सुम्निमा दिदीले भन्दै हुनुहुन्छ यो दुनियाँले खाने पानीको पाइप यसरी जलेको देख्दा सायद उहाँलाई पनि दुई चारवटा कुरा केही भनौँ भनौँ पक्कै पनि लाग्यो। हेर्नुहोस् त, यो क्यान्डल जस्तो बलेर चाहिँ यसरी गएको छ, गएको साल मात्रै यसरी। अहिले भने चाहिँ जति पनि यो पाइपलाई जलाउनको लागि सहायता मिल्ने पत्कर काठहरू यति बेला यहाँबाट चाहिँ हटाउने काम भइराखेको छ। ल पोहोरको साल त मनिषहरू यहाँ निकै नै ठुलो परिमाणमा पाइप जलेको थियो,
हजुर हजुर, यसपालि हेर्नु न यो
त्यो नहोस् भन्नको लागि यो काठहरूलाई यसरी सबै बाहिर यो पाइपभन्दा टाढा फालिराख्नु भएको छ। आहे आहे ए हो लु गुड, यति भएपछि त होइन। ल सम्पूर्ण दर्शकवृन्द, पहिलोचोटि पाइप जल्दाखेरि मेयर साहब पनि यहीँ आउनुभएको थियो। यहाँ बसेर एकछिन सोच्नु भएको पनि थियो त्यो जलेको देखिसकेपछि। र त्यही स्थानमा यति बेला हामी आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ पाइप जलेर यस्तो भएको जुन यो निशानीहरू छन्, हेर्नुहोस् त अहिले पनि
पोहोरको यो रहेछ नि त।
हो, यही हो पोहोर पहिलोचोटि मेयर साहबहरूसँग आएको यहीँ हो, हामी नै आएको थियौँ क्या यहीँ
ए तपाईँ म पनि त आएको थिएँ।
हो, यहीँ हो मेयर।
हाम्रो हेमदाई राजदीपहरू पनि थियो होइन, राजदीप दाई।
हो मेयर साहब एकछिन यहाँ बस्नुभयो पाइपमा होइन, के अरे
हो पोहोर के पोहोर फर्स्ट टाइम आगो डढेलो लाग्दा फर्स्ट टाइम क्षति भएको यो हो क्या पाइप।
यही हो,
अनि हामी चाहिँ यो खोला खोला यताबाट आएको थियो।
यो खोलै खोला आएको थियौँ क्या हामी।
अनि उता फुलबारीमा पनि भएको होइन त, त्यहाँ पनि
सुरुमा चाहिँ यहाँ भएको थियो,
तर जस खुसी लागेको छ यसपालि यति क्षति हुनु पाएको छैन।
सबभन्दा धेरै क्षति भएको ऊ यहाँनिर भएको त्यो पारे।
यो एरियामा हो नि त यो
तर यसपालि जस अब सबैको सक्रियताले श्रमदाताहरूको एकदमै काम राम्रो भएको छ, क्षति भएको छैन
6 लाखको पाइप जड्यो अरे।
11 लाखको 11 लाखको
अहिलेसम्म। यस्तो होला कि सोच्दा अब यो जहिले अब फाइलन बनाइराख्यो भने यहाँ त्यो जान जान लाउने पनि डराउँछ कि आउँदैन नि त, ऊ त आउँदैन।
हो।
अब यहाँ मान्छे कहाँ आउँछ आउँछ उसलाई के थाहा होइन, न त पोहोर त अब जहाँ मन पऱ्यो लगाइदिने।
ओहो
अब अहिले फाइलन हामी डेली आएको आएको अनि अब उसलाई पनि थाहा हुँदैन कहाँ आउँछ आउँछ। त्यही भएर जस अब यसपालि चैत कति 12 गते, आज चैत 12 गतेसम्म पनि यस्तो पाइपहरू मजाले क्षति भएको छैन।
ओहो
किनभने अहिलेको मान्यता के हो भने एक सेकेन्ड पनि यो पानी नरोकोस्, 24 घन्टा विष्णु ट्याङ्की र हाम्रो स्वास्तिक चोकमा झरेको झरेको गरेर पानी यति धेरैले राहत पुरेछ।
हो
अहिले पहिले 11-17 हुन्थ्यो, अब स्वास्तिक चोक झरेपछि त 10, 12, 18 धेरै वडालाई अहिले होइन, बिपीलाई पनि अब बिपीमा त्यस्तो पानीको समस्या छ त्यहाँ पनि,
थुप्रै वडालाई भेट्ने भयो
अनि भाइ यो त अस्ति यो काटेकोले गर्दाखेरि भाइ कति पानीको हाहाकार भयो
अनि धेरै राहत हुन्छ।
खै
होइन अहिलेसम्म।
हजुर।
काट्दाखेरि
अनि यो अस्ति काटिदिँदाखेरि नि अहिले पानी एक दिन एक दिन बिराइ भए पनि मजाले आइरहेको थियो होइन।
थियो थियो।
अब यो काटेकोले गर्दाखेरि अहिले पानीको धेरै हाहाकार भयो क्या होइन।
हजुर हजुर
अहिले नभए यो नकाटिँदा चाहिँ एक दिन बिराएर भए पनि आएको थियो।
हजुर
यो यति काटिँदाखेरि यति असर पर्दो रहेछ क्या हामी धराने जनतालाई पानीको लागि अहिले यस्तो खडेरीको बेलामा होइन।
ओहो हो
अनि यस्तो चाहिँ अब को हो त्यो काट्ने होइन, यसो त्यसको अनुहार मात्रै चिन्नु पाए पनि भइहाल्थ्यो भनेको। खोइ त अब कति बेला जडाउँछ कति बेला काट्छ।
काट्न त मान्छेले काटे हो त्यो,
ए मान्छेले काटेको नि यो त, मान्छेले आरा लिएरै काटेको नि। पहिला खुकुरीले काट्थ्यो, अहिले चाहिँ आरै लिएर पो काट्नु थालेछ फेरि।
त्यो आरैले हो है, त्यो हातैले जस्तो छ कि के तपाईँले गएर हेर्नु भएन होला
आराले काटेको गएर हेरिएन, तर आराले भन्ने छ, त्यो आराले हातैले काटेको हो नि, हो त नि।
है।
अनि अब यस्तो चाहिँ नगरोस् भन्छु क्या म चाहिँ होइन। अब ओभर रिस सबै धराने जनता पुरा यो काटेको विषयमा पुरा आगो भइरहेछ, रिसाइरहेछ पुरा।
रिसाइराखेको छ, कति त रोए पनि होलान्,
अहिले पानी नआएर रोएको छ, कति रोएको छ नि, कति पीडा भएको छ अहिले पानी नआएर होइन।
मान्छेले देखाउन पो सकेको छैन त होइन।
हो त नि, मान्छे मात्रै चिनौँ भन्छ सबैले होइन, अब चिन्नै सकिएन अहिलेसम्म होइन।
तर श्राप धेरै दिइसके, त्यत्रो श्राप दिइराख्नु।
होइन यो सराप यतिले दिएको छ कि यो कलियुग हो होइन, यही जुनीमा नै देख्नु पाइन्छ क्या त्यो काट्नेको चाहिँ। अनि अवश्य त्यो सरापले चाहिँ भेट्छ। बुढी बुढी आमा होइन, त्यो कसैले सरापेको छ, यो सराप चाहिँ अनिवार्य लाग्छ। यो घोर कलियुग हो कि यो काट्नेको चाहिँ होइन, यति बेलै देख्नु पाइन्छ, यही जुनीमा नै देख्नु पाइन्छ पक्कै।
हजुर पक्कै पनि श्राप त्यति श्राप गरिसकेका छन् क्या, श्रमदाताले गरे होलान्, दाताले गरे होलान् होइन, देश विदेशबाट गरेका छन्।
कति सरापेको छ, सरापेको छ नि। ए सबले देश विदेशबाट पुरा सबले सरापेर कराएर गाली गरेर होइन होइन त्यस्तो भएको छ। अब त्यो काट्नेले पनि यो गाली दिएको होइन, यो सरापेकोहरू त मिडिया मार्फत सुनिरहेको होला त्यसले पनि होइन, त्यसले पनि सुनेकै होला होइन। त्यसलाई अवश्य भेट्छ क्या। अझ त्यसले सुनिरहेछ, त्यसलाई भेटियो चाहिँ भने नि होइन, त्यसलाई के गर्नुपर्ने हो होइन, त्यति बेला हिसाब किताब हुन्छ क्या।
हजुर। तर उसले मैले गल्ती गरेँ, कोही कसैले भनेको भरमा चाहिँ मैले काटेँ, माफ पाऊँ क्षमा पाऊँ भनेर आत्मसमर्पण गर्नु आयो भनेदेखि दिने कि नदिने त उहाँलाई
अब त्यस्तो गरेर मलाई यो व्यक्तिहरूले काट्नु लागेको भनेर माफ मागेर आत्मसमर्पण गर्नु आउँछ भने त्यसलाई माफी दिने हो। त्यो जुन त्यो अराउने छ नि हो, त्यसको अनुहार चाहिँ चिन्नु पायो भने नि एकदम राम्रो हुन्थ्यो क्या।
दिनुपर्छ।
त्यसलाई पनि गुमा डुबाउनु पर्छ नि, यति यति गुमा डुबाएर नि त्यसलाई एक महिनासम्म नुहाउनु नदिएर होइन, त्यस्तो बनाएको छ क्या अहिले।
भनेपछि
अहिले धराने जनतालाई त्यस्तो बनाएको छ त्यो पापीले होइन।
हो, केही दिन त्यहाँ पाइप काटिँदाखेरि तपाईँको धरानी जनताले पानीको अभाव बिहोर्नु पर्यो।
बेर्नु पऱ्यो नि। अहिलेसम्म हामीले बिहोरिरहेछौँ सत्रमा होइन, अहिलेसम्म हाम्रोमा आएकै थिएन, आएकै छैन पानी होइन।
अनि अनि अनि
5-6 दिन 7 दिन भइसक्यो पानी नआएको है।
पानी नआएको
अब यो नकाट्दाखेरि त एक एक दिन बिराएर भए पनि 3-4 2-3 घन्टा आउँदाखेरि मजाले पुगेको थियो पानी, मजाले पुगेको थियो।
थियो
अहिले जुन यो काटियो, यो काटेपछि अहिले पुरा हाहाकार भइरहेछ नि हौ हाम्रोमा पानी।
भनेपछि प्रत्यक्ष भोगी तपाईँ पनि हुनुहुन्छ अहिले?
ए तेरिको अहिलेसम्म भोगिरहेको छु नि। अब गएर यस्तो छ, अब नुहाउने पानीहरू छैन हो, नुहाउनु पऱ्यो गएर यहाँ धुलै धुलो होइन, अब ननुहाइ त सकिँदैन होइन।
छैन। हो ओहो, हजुर हजुर।
अब त्यही टेन्सन भइरहेछ। अब
त्यो काटेको ठाउँमा त पहिरो पनि गएछ, त्यत्रो पानी खेर गएछ।
रुखै ढलेको छ नि त एउटा त, त्यो पानीको उयोले गर्दा एउटा रुखै गालामा ढलेको छ, कति पानी गयो त त्यो होइन।
हो त, हो त। त्यही पानी धराने जनता अभाव भएर तडपिराखेको छ, एकातिर आरा लगेर चाहिँ
तडपिरहेछ। यहाँ चाहिँ गडङ्की गडङ काटिदिएको छ, आगो लगाइदिएर। आम्मामा के गरेको हो यो यार, त्यो त मान्छे नै होइन हो।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद सिंहराज दाजु। हस् दर्शक महानुभाव, फेरि एकदमै आक्रोश छ, किनभने उहाँले भन्दै हुनुहुन्थ्यो केही दिन मात्रै अगाडि पाइप काटिँदाखेरि हाम्रो धरान सत्रमा हाम्रै टोलमा चाहिँ पानी नआएर चाहिँ दुःख भोग्नु परेको छ। एक दिन नआउँदाखेरि यस्तो दुःख पाएका छौँ दर्शक महानुभाव भन्ने खालको कुरा गरिराख्नु भएको छ होइन। बडो त्यो आक्रोश पनि हो दर्शक महानुभाव। यहाँ चाहिँ यो माथिबाट काठ झरेर, यो काठ झरेर यसरी पाइपमा अडिदिने, पाइपमा अडिसकेपछि अनि ठ्याक्क आगो लागेपछि जल्दिने, त्यो खालको चाहिँ विगतमा प्रबल देखियो। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले यी काठपातहरूलाई चाहिँ यो पाइपभन्दा तल राख्ने काम यति बेला भइराखेको छ। किनभने तल किन राखियो, तल राख्दाखेरि पनि त जल्न सक्छ भन्ने तपाईँलाई लाग्न सक्छ होइन। माथि चाहिँ यो पाइपमा भन्दा माथि चाहिँ जलेको चाहिँ लडेर झर्दिने क्या, त्यो आगोको कोइलाहरू अनि आगो लागेको ती दाउराहरू चाहिँ यसरी माथिबाट लड्दै झर्दिने, अनि कहाँ झर्ने भन्दा त पाइपमा गएर अड्किदिने। त्यसो भएको हुनाले गर्दा प्रशस्तै मात्रामा पाइप जलेको ठाउँ हामीले पाएको कारणले गर्दाखेरि अध्ययनमा त्यो देखिएको छ होइन, अनुगमनमा त्यो देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ योभन्दा सबैभन्दा अगाडिको जति पनि काठहरू चाहिँ नि
पर तेल सकेर मैले लगेर
यहाँदेखि रिमुभ गर्ने काम भइराखेको छ। अझै पनि निशानीहरू तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पाइप जलेकोहरू छन्, यस्तो दाउरा छ, ल हेर्नुहोस् त, यस्तो दाउराहरू बलेकै कारणले गर्दाखेरि यसले सोरिन्छ है,
ल भयो, तपाईँ हट्नु, तपाईँ हट्नु त। होइन तपाईँ हट्नु नि, त्यहाँ लाग्छ।
तपाईँलाई लाग्न सक्छ।
त्यो ढुङ्गामा अडेस
उल्टो चाहिँ भएछ कि पछाडिको चाहिँ अगाडि लाउनु पर्थ्यो। गयो गयो गयो।
डेन्जर जोन पो हो त।
हो, सबैभन्दा डेन्जर ठाउँ, विगतमा अत्यन्तै ठुलो क्षति भएको ठाउँ हो यो, पाइप क्षति भएको ठाउँ।
पुरा कालो, यो त के पुरा कालो भयो।
यो त कोइला हो, यो निशानी हो नि त यिनीहरू भनेको त। काम गरेको छ कि छैन भन्ने कुरो चाहिँ। ए आए आए,
बा केटा हो जस्तो त
यो चाहिँ एकदमै डेन्जर जोन हो नि त सत्यजी।
पानी यो त एकदम अब
ए ए ए के गर्नुभएको? ए बोक्नुहोस् न। गएको विगतमा पनि एकदमै ठुलो पाइप क्षति भएको स्थानमा यति बेला हामी छौँ होइन।
हो
यो डेन्जर जोन पनि हो, यो हामीले कहिले पनि बिर्सन सक्दैनौँ होला सायद त्यो दिन, यो ठाउँ र त्यो दिन।
हजुर। यो चाहिँ अब यो चाहिँ एकदम दुःख लागेको छ अब सबैजना अलिकति त्यतिखेर मेसा पनि एकछिन भावुक हुनुभएको थियो र हामीलाई पनि दुःख लागेको थियो।
हजुर।
अब यत्रो दादाजीहरूले दिएको हो नि, पोहोर साल त्यति क्षति भएको, धेरै नै क्षति भएको थियो, तर क्षति पनि हुने प्लस अब यता होइन खडेरीको बेला जनतालाई पनि शास्ति पानीको, जुन बेला एकदम चाहिने पानी त्यही बेला यस्तो भएको बेला।
ओहो,
तर यसपालि जस्ट अब डेली धेरैजनाले सम्दाताज्यूलाई साथ दिइराख्नु भएको छ, दिदीबहिनीहरू पनि हुन्छ विशेष। र आज चाहिँ विशेष गरी युवाहरूलाई सबैलाई हामी धेरै युवाहरू आउनुभएको छ, सबैले गरेर धेरै राम्रो भएको छ भनौँ न यसपालि।
समग्रमा यसपालि हामीले यो निकै दिन अगाडिदेखि नै यो फायर लाइन विस्तार गरिरहेका छौँ होइन। बचाउन सक्ने पर्सेन्टेजमा यसो अनुमान कति गर्न सक्ने?
हामीले त यसपालि धेरै नै धेरै नै बचाएको छ मलाई लाग्छ। र मुख्य अब यो जुन अहिले अब कतिजनालाई अब त्यस्तै खालको स्कुलिङ छ भनौँ न, अब कति मान्छेले यहाँ जानी जानी लाउँदैन, उनीहरूलाई कतैले खटाएर अब उनीहरूको स्कुलिङै कस्तो छ भने अब यसलाई विफल पार्ने, असफल पार्ने भन्ने। अनि यो राजनीति नै अब यस्तो खालको स्कुलिङ छ कि अब यो भर्खर साम्पाङ अब स्वतन्त्र मेयरलाई सफल नहुनु दिनु भनेर धेरै खालको स्वतन्त्र अब यो जस्तो सब्जी मन्डीमा पनि अहिले यस खालको स्टे अर्डर आयो। अनि स्वतन्त्र मेयरले काम गर्दै गयो भने यसलाई धेरै नै पछि सपोर्ट हुन्छ होइन, सकिँदैन भनेर एक खालको गलत स्कुलिङ दिइरहेछ केही मान्छेले, सबैले त नभन्नु, अब सबै दलहरूलाई पनि म दोष दिँदैन, तर त्यहाँ दलभित्र पनि त्यहाँ धेरै मान्छे हुन्छ, उनीहरूले चाहिँ त्यस्तो खालको स्कुलिङ दिएर केही मान्छेले मात्रै अब यो त्यस्तो खालको पाइप काट्ने लगायत अब यो के डढेलो लाउने हुन्थ्यो। तर यसपालि हामी पनि निरन्तर खटिरहेको छु र खट्दा चाहिँ कस्तो हुन्छ भने अब अलिकति उहाँलाई पनि त्यति साह्रो डर त अघि नै भने जस्तो अलिकति त डराउनुहुन्छ, तर पनि अझै हाम्रो सक्रियता त्यो हिसाबले पुगेको छैन। अझै हामी मान्छे दिनरात राति पनि गस्ती गर्ने हिसाबले अब है गर्नुपर्ने छ र गर्छु पनि, किनभने अहिले जबसम्म कोसीको पानी आउँदैन यसले ठुलो राहत दिएको छ हाम्रो धरानीवासीलाई। यसले 24 घन्टा पानी आउने बिना विद्युतको एकदमै ठुलो राहत दिएको छ। त्यसले गर्दा सबैले उ गर्नु होला। र अब मेयर साहबले यहाँ ठुलो मुढा लडाउनु लागेको छ, त्यहाँ चाहिँ माथि सघाउनु जाउँ मेयर साहबलाई।
ल ल ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो हजुर ल झन्डै आयो यार।
ल
वेट, त्यो मुढालाई चाहिँ यो पाइपभन्दा तल पुर्याउनको निमित्त यति बेला निकै जोडजाम भइराखेको छ। यिनै मुढाहरू ढलेर चाहिँ पाइपमा अडिनेवाला छ, पाइपलाई जलाउने छ। त्यसो भएको हुनाले गर्दाखेरि जति पनि पाइपभन्दा माथि भएका नजिकका मुढाहरूलाई चाहिँ रिमुभ गर्ने काम भइरहेको छ। ल ल ल ल ल ल ल है ल है, छोडो छोडो। ओ my God, लाग्छ त यो त अलिकति मिस्टेक भयो भने त, अलिकति मिस्टेक हुने बित्तिकै त्यसले त मेयर साहब आफै लागिराख्नु भएको छ। ए माथि माथि हेरौँ है। ए ए
यता यता यो त यता पल्टिन सक्छ नि,
अँ यता आउन सक्छ यसले। अप्ठ्यारो छ भाइ, अलि यता यसो साइडमा बस्नुपर्छ क्या। ल यति बेला
पाइपमा लाग्छ पाइप।
ल है ल है। ए एन ढुङ्गा है ढुङ्गा।
ल यो सबैभन्दा पहिला यो मसिना मसिना
पहिला माथि माथिको निकालौँ न, माथि माथिको निकालौँ न पहिला माथिको क्या।
काठपातहरू ए
उयोले थिचिरहेको छ त्यो चाहिँ निकालौँ न पहिला।
माथिको फाल्दा पनि हुन्छ सुरुमा सबै। ल सानो सानोलाई चाहिँ निकै तल फालिदिने ल भयो जति सकिन्छ। ल है, ल पक्नु है पक्नु है पक्नु है।
छोड्नु भयो भने मलाई लाग्छ नि
अँ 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 टाउकोमा लाग्छ कि
उता फेरि लाग्छ है टाउको। ए बाबु यो
पर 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 लाग्न सक्छ। हेरौँ है, हेर है चारैतिर।
फेरि यता आउला फेरि,
अँ अँ यसको त फिक्स हुँदैन नि फेरि।
अझै अगाडि जानुपर्छ तपाईँ, फेरि यता आउला।
होट
पल्टाइदिउँ,
पल्टाइदिउँ पल्टाइदिउँ, तपाईँलाई लाग्न सक्छ, छिटो भाग्नुहोस् है।
तपाईँलाई लाग्छ है। तपाईँ त्यहाँ छोड्नु त।
ए ए ए नचलाउ नचलाउ, अँ एकछिन एकछिन एकछिन,
माथिको नगरौँ, माथिको नगरौँ। कहाँ त्यो गर्नु
यता आइदिनु त तपाईँ, अन्त त्यसले त उता
लु छोड्नु।
पक्नु पर्नु, तल लाग्न सक्छ, तल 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 तल, ए यसले लाग्न सक्छ हो। गुड।
पाइप त जोगिएकै छ।
अँ
अब यसको उता घुमाउनुपर्छ,
कस्तो फेरि अनौठो रहेछ है काठहरू पनि।
त्यसको त्यता घुमाउनुपर्छ,
यता फाल्दाखेरि यतातिर आउने खालको क्या।
त्यहाँबाट उठाएर ल्याउनु पर्छ फेरि।
काठ, यो काठहरू चाहिँ माने क्या मैले, यो कोही सी जस्तो कोही भी जस्तो होइन। ए ए ए
उता त्यो पाइपतिर कटाउनुपर्छ भाइ।
अँ फेरि तल आगो लाग्यो भने त त्यसले त सिधै पाइपमा त भेट्छ फेरि।
अनि यो ठुलोले चाहिँ खेती गर्न सक्छ, बरु यहाँ राखे हुन्छ हौ है, यहाँनिर
पाइप त गुडुङ्गो लगिहाल्छ नि।
लु माथिबाट अब
पाइप पो क्षति यसले
पाइप खेती गर्छ क्या नि बरु यो रुखमाथि।
होइन यो रुखको रुखमा हालिदिउँ न। यो
त्यहाँबाट ठिक्क ठिक्क हुन्छ त्यहाँ।
ओठ लागेको छ त्यहाँ।
भित्र यहाँ ठ्याक्कै यसले
निकै नै ठुलो मुढा भएको कारणले गर्दाखेरि पल्टाउन नसक्ने स्थिति छ।
झेलो।
होइन त, त्यसले त गर्दैन होला,
त्यसले पनि निकै।
त्यसले पनि ठम्मै लान्छ।
अब यसलाई चाहिँ उता लाँदाखेरि
अब यसलाई
ल अब भने चाहिँ सकिन्छ होला यो मुढालाई चाहिँ यहीँ तेर्स्याउनको लागि।
तल धेरै धेरै मान्छे तल, धेरै छ यहाँ तल।
ल है ल है ल है ल है ल है ल तल।
तल जान्छ, तल जान्छ, माथि होइन, माथि होइन, तल मात्रै, यहाँ तल मात्रै,
हो
यहाँ तलबाट मात्रै।
यहाँ अड्काउने क्या हो?
एकचोटि पल्टाउँ अनि घुमाउनु।
ए ल है ल है ल, बिस्तारै बिस्तारै बिस्तारै, उता गयो, उता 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 गयो, उता उता गयो।
अब चाहिँ माथिबाट ठेल्नु पऱ्यो, घुमाउने हो क्या।
होइन, बरु माथिबाट यता घुमाऊ।
अब मैले भनेको त्यो हो।
ल ल ल, आयो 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 आयो। ए तल गयो, तल झन्डै गयो त तल।
ल तलबाट धेरै ठेल्नुपर्छ यता।
ले ले आयो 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 आयो
ल अब ठेल्नुपर्छ उताबाट।
आयो आयो आयो, तान्यो तान्यो तान्यो। यता तपाईँलाई लाग्छ है पछाडि पछाडि। आयो आयो
भयो उता जान्छ।
आयो। यसलाई अल्झाएर राख्नुपर्छ होला अब। ल
त्यो एक्लै हुँदैन है, फेरि ऊ अघिकै जस्तो मिस्टेक हुन्छ भाइ।
सपोर्ट गर्दै लानु।
ल, फाइनली यसलाई चाहिँ अब तल झार्ने हुँदाखेरि पाइपमा फेरि फुटाइदिन सक्ने सम्भावना भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ यहीँ नै सेफ ल्यान्डिङ गरेर राख्ने काम भएको छ।
होइन, यतिकै ठिक हुन्छ। कसले चाहिँ झार्छ र?
यो ढुङ्गा चाहिँ त्यहाँभित्र यो पनि लाग्यो, यो उता उता फ्याँक्नु।